सोच्नुहोस् त, संसारको छानोमा जहाँ हिमालहरूले बादललाई छुन्छन्, त्यहाँ इन्टरनेट कसरी पुर्याउन सकिन्छ होला? यो कुनै ठूलो टेक कम्पनीको कथा होइन। यो त एकजना जिद्दी शिक्षक महावीर पुनको अठोट र अनौठो जुक्तिको कथा हो।
ल, यो कथा सुरु हुन्छ नेपालको एकदमै दुर्गम हिमाली क्षेत्रबाट। यहाँको सुन्दरता जति मनलोभ्याउने छ, चुनौतीहरू पनि त्यति नै विकराल छन्। अग्ला पहाडहरूले गाउँहरूलाई अवसर र संचारको दुनियाँबाट पुरै अलग्याएर राखेका थिए। यस्तो ठाउँमा जहाँ फोनको घन्टी समेत सुन्न मुस्किल थियो, के कबाडीका सामान र केवल अठोटको भरमा इन्टरनेट बनाउन सम्भव होला र? हो, यही प्रश्न नै महावीर पुनको अविश्वसनीय यात्राको केन्द्रमा छ। यो असम्भव जस्तो देखिने कामलाई सम्भव बनाउने व्यक्ति कुनै प्रविधि विशेषज्ञ थिएनन्। उनी त थिए एक जिद्दी र अलि फरक स्वभावका शिक्षक, महावीर पुन।
उहाँको एउटा रमाइलो उपनाम पनि थियो, कट्टो मास्टर, किनभने उहाँ अक्सर कट्टु लगाएर पढाउनुहुन्थ्यो रे। तर उहाँको स्वभाव कति दृढ थियो भन्ने कुरा एउटा घटनाले देखाउँछ, जब उहाँले चितवनका एक शक्तिशाली प्रमुख जिल्ला अधिकारी अर्थात् सीडीओसँगै टक्कर लिनुभयो।
जब सीडीओले उहाँलाई बिना कारण थुनेर फेरि काममा फर्कन भने, पुनको जवाफ एकदमै स्पष्ट थियो, जागिर आफै राख्नुस्, मैले त छोडिदिएँ। यो सानो घटनाले उहाँको न्यायप्रतिको अटल अडान र निडर व्यक्तित्वलाई छर्लङ्ग पार्छ। यही गुण पछि गएर पहाड हल्लाउन काम लाग्यो।
महावीर पुनको यात्रा कुनै सामान्य थिएन। सोच्नुहोस् त, 14 वर्षको उमेरमा पहिलो पटक चप्पल लगाएर पढ्नको लागि गाउँ छोड्नुभयो। 18 वर्षको कलिलो उमेरमा परिवारलाई पाल्न शिक्षक बन्नुभयो अनि 34 वर्षको उमेरमा बल्ल अमेरिकामा स्नातक तहको पढाइ सुरु गर्नुभयो। 38 वर्षको उमेरमा आफ्नो गाउँ नाङ्गी फर्किँदा उहाँ साँच्चै केही फरक गर्न तयार हुनुहुन्थ्यो।
आफ्नो गाउँ फर्केपछि पुनले एउटा अदृश्य तर शक्तिशाली शत्रुको सामना गर्नुपर्यो। त्यो थियो सञ्चारको अभावले निम्त्याएको एक्लोपन र पिछडिएको अवस्था। यो नक्साले नै सबै कुरा स्पष्ट पार्छ। ठूला टेलिकम कम्पनीहरूका लागि पुनको गाउँ जस्ता ठाउँहरू नाफाको हिसाबले खासै आकर्षक थिएनन्। परिणाम? एउटा गहिलो डिजिटल खाडल, जसले पहाडका समुदायहरूलाई झनै पछाडि पारिरहेको थियो।
तर पुनले हार मान्ने कुरै थिएन। उहाँले स्वयंसेवकहरूले दान दिएका पुराना पाटपूर्जाहरूबाट काठको बाक्सामा कम्प्युटरहरू जडान गर्नुभयो। बीबीसीको एउटा लेख पढेपछि वाइफाई प्रविधिको सम्भावना देख्नुभयो। अनि सबैभन्दा गजबको कुरा, टेलिभिजनको काम नलाग्ने स्याटेलाइट डिशलाई लामो दूरीको एन्टेना बनाएर पोखरा सहरदेखि नाङ्गी गाउँसम्म 40 किलोमिटरको वायरलेस सिग्नल सफलतापूर्वक पठाएरै छाड्नुभयो।
तर यो कुनै एक व्यक्तिको मात्र प्रयास थिएन। यो त स्थानीय र विदेशी स्वयंसेवकहरूको सामूहिक प्रयासको नतिजा थियो। उनीहरू सबै मिलेर पहाडका टाकुराहरूमा सौर्य ऊर्जाबाट चल्ने यस्ता रिले स्टेसनहरू बनाए, जसले त्यो असम्भव नेटवर्कलाई सम्भव बनायो।
ल, इन्टरनेट त जोडियो, तर त्यसले ती दुर्गम गाउँहरूको जीवनमा आखिर के परिवर्तन ल्यायो त? यसको प्रभाव साँच्चै तत्काल र अविश्वसनीय थियो।
इन्टरनेटले गाउँका स्वास्थ्यकर्मीहरूलाई सहरका डाक्टरहरूसँग भिडियो मार्फत जोड्ने टेलिमेडिसिन सेवा सुरु गर्यो। दुर्गम विद्यालयका विद्यार्थीहरूले ई-लर्निङ सामग्रीहरू पाउन थाले। गाउँलेहरूले आफ्ना स्थानीय उत्पादनहरू बेच्न ई-कमर्स प्लेटफर्म पाए। भिओआइपी फोन सेवाले टाढा रहेका परिवारहरूलाई जोड्यो र स्थानीय सञ्चार केन्द्रहरूले नयाँ रोजगारी पनि सृजना गरे।
अब यो सुन्दा त पत्यार नलाग्न सक्छ, तर समाचारहरूमा आएको यो भनाइले ई-कमर्सको वास्तविक प्रभावलाई देखाउँछ। प्रविधिले कसरी स्थानीय आवश्यकता अनुसार काम गर्न सक्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण होइन र?
तर यति सबै गरिसकेपछि महावीर पुनलाई एउटा ठूलो कुरा महसुस भयो। नेपालको विकासका लागि केवल इन्टरनेटको पहुँच दिनु मात्र अन्तिम समाधान रहेनछ। उहाँको सोचमा एउटा महत्त्वपूर्ण परिवर्तन आयो। नेपाल वायरलेसको लक्ष्य पहुँच दिनु थियो, तर अबको लक्ष्य सृजना गर्नु बन्यो। भन्नुको मतलब मानिसहरूलाई केवल उपभोक्ता बनाउने होइन, उनीहरूलाई आफै आविष्कारक बन्न सशक्त बनाउने।
र यही सोचले जन्म दियो उहाँको अहिलेसम्मकै सबैभन्दा महत्वाकांक्षी परियोजनालाई, स्थानीय अनुसन्धान र विकासका लागि एउटा राष्ट्रिय केन्द्र।
राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य नेपालभित्रै रहेका प्रतिभाहरूलाई अवसर दिनु र स्थानीय समस्याहरूको व्यावहारिक समाधान खोज्नु हो। यहाँ आविष्कार गर्न ठूलो डिग्री होइन, केवल आइडिया र जोश भए पुग्छ।
जब सरकारी सहयोग पाउन मुस्किल भयो, केन्द्रको लागि क्राउड फन्डिङ अभियान सुरु गरियो र यो अविश्वसनीय रूपमा सफल भयो। आम मानिसले 10 करोड रुपियाँभन्दा बढी रकम जम्मा गरे। यसले देखाउँछ कि जनतामा यो दृष्टिकोणप्रति कति ठूलो विश्वास थियो।
त्यसो भए आविष्कार केन्द्रमा कस्ता परियोजनाहरू बनिरहेका छन् त? हिमालमा औषधि पुर्याउने मेडिकल ड्रोनदेखि लिएर परम्परागत सेलरोटी बनाउने मसिन, खेतबारी जोगाउने बाँदर धपाउने यन्त्र अनि कोभिड-19 महामारीमा अत्यावश्यक बनेका भेन्टिलेटर मर्मत र पीपीई उत्पादनसम्म हरेक आविष्कारले नेपालकै कुनै न कुनै समस्याको समाधान खोजिरहेको छ।
महावीर पुनको कथाले हामीलाई एउटा शक्तिशाली सन्देश दिन्छ। जब आविष्कार र समाधान बाहिरबाट आयात गरिँदैन तर आफ्नै माटोबाट उम्रिन्छ, तब मात्र वास्तविक र दिगो परिवर्तन सम्भव हुन्छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, कतै हाम्रो समुदायको समस्याको समाधान पनि अन्त कतै होइन, हामी भित्रै पो लुकेको छ कि?